सो गाइज, आज चाहिँ यहाँ हामी बेलुका आगो ताप्दैछ कि, र हाम्रो घरमा चाहिँ अब यहाँ पाहुना आएको छ है। पाहुना देखाउँदैछु है म ल।
टाढोबाट पाहुना भन्नुहोस् न।
टाढोको पाहुना है, जयगाउँ हो खास घर कि, तर जयगाउँदेखि पनि बाहिरको अझै सिङ्गापुरे पाहुना हाम्रो चाहिँ यहाँ चाहिँ। अहिले चाहिँ फिलहाल चाहिँ सिङ्गापुरमा कार्यरत र अहिले छुट्टी आउनुभएको बहिनी चाहिँ है, र मेरो चाहिँ नन्दा आबेनको छोरी यहाँ हुनुहुन्छ दाजु बहिनी। के बाउ दाजु त पुरा लट्टेको जस्तो भयो त। यहाँ दुईजनाको सानो झगडा भयो कि, यहाँ अलिकति नाक बाङ्गो छ कि, भोलिको दिनमा अझै अलिक बाङ्गो हुन्छ।
ठ्याक्सा ठुक्सी।
र यहाँ यी जाडोमा हामी चाहिँ आगो तपाइरहेछ यहाँ बहिनीलाई। खै कहाँ गयो अर्को?
भित्र गएको होला।
यहाँ हाम्रो एकजना अर्को पाहुना यहाँ चाहिँ। कतिको जाडो लाग्यो? पुरा जाडो। पिङ्की त तर पहिला पनि यही टाइममा आएको तिमी, थाहा छ? ऊ आउँदा चाहिँ तर दिन धुम्मेकै हुन्छ यहाँ। तर हाम्रो पाहुनालाई चाहिँ यस्तो रड्डी भयो, एकजना चाहिँ एकदम भेजमा छ नि त, त्यही भएर चाहिँ एकदम विश्वास भयो हो, भेज भएर चाहिँ एकजना त खानुहुन्छ सबै। यहाँ रोटी छ कसैको, यही चाहिँ विश्वास लाग्छ मलाई चाहिँ।
अन्जु, उयो पेलाको सब्जी देऊ त मलाई।
तर ठिकै छ, यस्तै ठिक नि है, माछा मासु नखानु यो ठिक छ।
मान्छे नमिल्दा है।
यहाँ टाढोको पाहुना छ फेरि एकजना दैलो छेउमै बसेर खाइदिन्छ। ल।